जब एक्लै देख्नुहुन्छ, तामझाम विहीन अवस्थामा देख्नुहुन्छ, भिडभाडविहीन अवस्थामा देख्नुहुन्छ, उहाँहरूले साह्रै दया लाग्यो वा माया लाग्यो, तपाईँ जतिको युवा चाहिन्छ भनेर हौसला दिनुहुन्छ। मतदाताले मलाई थाहा पाउनु भएन, मलाई चिन्नु भएन भने उहाँहरूसँग विकल्पै हुँदैन। मैले उठाएको छु ब्लकचेन गभर्नेन्सको अवधारणा। ब्लकचेन गभर्नेन्स जसले लोकतन्त्रको एकदमै सुन्दर पक्षलाई समेट्दछ, जसले पारदर्शीलाई समेट्दछ, जुन प्रतिबद्धताहरू बोकेका कुरा, प्रतिबद्धतामा उल्लेख गरेका कुराहरू छन्, ती एजेन्डाहरू जुन अर्थतन्त्रलाई मजबुत बनाउने।
घर दैलो कार्यक्रममा मतदाताले तपाईँलाई एक्लै देख्नुहुन्छ होइन, अब स्वतन्त्र भएपछि के भन्नुहुन्छ तपाईँलाई त्यो बेला?
मलाई घर दैलो गर्ने क्रममा मतदाताले जब एक्लै देख्नुहुन्छ, तामझाम विहीन अवस्थामा देख्नुहुन्छ, भिडभाडविहीन अवस्थामा देख्नुहुन्छ, उहाँहरूले साह्रै दया लाग्यो वा माया लाग्यो, अलि माहोल बनाउनुहोस्, यस्ता खाले संज्ञाहरूमा कुरा गर्नुहुन्छ। मैले त्यतिखेर उहाँहरूलाई भन्ने गरेको छु, मलाई माया वा दयाको दृष्टिकोणबाट नहेर्नुहोस्, मेरो प्रतिबद्धतालाई हेर्नुहोस्, मैले उठाएका एजेन्डालाई हेर्नुहोस्, मेरो विगतलाई हेर्नुहोस्, मेरो वर्तमानलाई हेर्नुहोस् र मैले के गर्न सक्छु मेरो भविष्यलाई त्यो मूल्याङ्कन गर्नुहोस् र मनबाट होइन मस्तिष्कबाट मतदान गर्नुहोस्, ताकि भोलि पछुताउनु नपरोस्।
एक्लै आउँदाखेरि पार्टीको प्रचार प्रसार गर्न पनि आएको होइन होला भन्ने त्यो तरिकाले त्यो दृष्टिकोण पनि हुन्छ कि हुँदैन उहाँहरू?
पार्टीको भन्दा पनि चुनावको, एक्लै आउँदा चुनावको प्रचार प्रसार गर्न आएको या के हो भन्ने सुरुमा झस्किनुहुन्छ। मैले आफ्नो प्रतिबद्धता पत्र दिइरहँदा वा भिजिटिङ कार्ड दिइरहँदा सुरुमा झस्किनुहुन्छ, तर संवाद गर्दै जाँदा ओहो तपाईँ जतिको युवा चाहिन्छ भनेर हौसला दिनुहुन्छ, मेरा एजेन्डाहरू बुझ्दै गर्दा, ती एजेन्डाहरूमा साक्षात्कार गर्दै जाँदा उहाँहरूले अलिकति हामीलाई आशा पलायो। किनकि आजको मितिमा हेर्नुहुन्छ भने चुनावी सरगर्मी बढ्दै जाँदा जहाँ चिया गफ अथवा भेटघाटमा चुनावका गफहरू हुन्छन्, तर मान्छेमा, आम मतदातामा उत्साह भने छैन। यो उत्साहलाई अलिकति भए पनि ऊर्जामा परिणत गर्न सकेको छु भन्ने मलाई पनि एउटा त्यो भान चाहिँ हुन्छ।
चुनावप्रति जनताको उत्साह, त्यो चाहना हुन्छ नि, त्यो देख्नु भएको छ कि भएको छैन?
चुनावप्रति अहिले मतदाताजीहरूमा त्यस्तो धेरै ठुलो उत्साह छैन, किनभने हामीले भोट मात्रै हालिरह्यौँ। हामीले हाम्रो भोट हालेको भोटले कहिले पनि कदर पाएन। देशले दिगो विकास, दिगो शान्ति कहिले पनि पाउनै सकेन, सुनिश्चितता हुनै सकेन। हाम्रा सन्ततिहरू यो देशमा अट्नै सकेनन्। उनीहरू जब उमेर बढ्दै बढ्दै जान्छ, उनीहरूको एउटै विकल्प हुन्छ विदेश। अब यो विदेश जाने चक्करलाई रोक्नको लागि तपाईँसँग के छ ठोस एजेन्डा र तपाईँलाई हामीले भोट हाल्ने भनेर त्यो प्रश्न उठाउनुहुन्छ। र मैले मेरा जुन प्रतिबद्धताहरू बोकेका कुरा, प्रतिबद्धतामा उल्लेख गरेका कुराहरू छन्, ती एजेन्डाहरू जुन अर्थतन्त्रलाई मजबुत बनाउने, ती युवाहरूलाई यो देशमा फर्काउने र स्किल्ड र सेमी स्किल्ड युवाहरूलाई चाहिँ यो देशमा परिचालित गर्नको लागि, उहाँहरूको नलेजलाई उपभोग गर्नको लागि, सदुपयोग गर्नको लागि मैले जुन बनाएका एजेन्डाहरू छन्, जुन योजनाहरू छन्, त्यो योजनाहरूबाट अलिकति आशावादी चाहिँ हुनुभएको छ।
यो निराश किन छन् जस्तो लाग्छ अहिलेको चुनावमा?
अहिले देशमा हेर्नुहोस्, धेरै ठुलो कुरै छैन, ग्यासको अभाव छ। दाल भात खानु पर्यो, चुलो बाल्नु पर्यो, ग्यास छैन। मान्छेलाई यो बेमौसमी निर्वाचनको रूपमा भइरहेको छ। अब जुन परिस्थितिबाट हामी गुज्रियौँ पछिल्लो समय, हाम्रो भदौको 23 र 24 गते यो देश जुन परिस्थितिबाट गुज्रियो, यो देशले हाम्रा तिनै अङ्गहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, तिनै अङ्गहरूमा ठुलो प्रहार भयो।
हाम्रा सुरक्षा अङ्गहरूमा ठुलो प्रहार भयो। यो प्रहारबाट अब चाहिँ यो देशले परिवर्तन खोज्यो भन्ने एकातिर अनुभूत भइरहँदा अर्कोतिरबाट तिनै दलहरू, तिनै चालकहरू अथवा old wine in new bottle भन्छ नि, हो त्यस्तो अवस्था मात्रै हुने हो कि भन्ने अलि बढी संशय भएको कारणले त्यो आशा नभएको।
अहिले चुनाव 81 जनतामाझ आइपुगेको भन्ने छ होइन, नेताहरूलाई चिन्दा पनि चिन्दैनन् जनताले भन्ने छ। यो कुरालाई चाहिँ अहिलेको अवस्थामा हामीसँग थोरै दिन हुँदै गर्दाखेरि के गर्नुपर्छ त्यो जनतामाझ जनप्रतिनिधि जो बन्दै हुनुहुन्छ उहाँहरूलाई साक्षात्कार होस्, चिनजान होस्?
खास यसमा सबैभन्दा अहम भूमिका भनेको मिडियाको हुने देख्छु म, किनकि म आफै पनि घर दैलो गर्दै जाँदा सबै घरमा पुग्न सक्ने मेरो पनि अवस्था छैन। झन् अझै म एउटा स्वतन्त्र उम्मेदवार जसले एउटा आशा, भरोसा र आँट लिएर अगाडि आएको छ, एउटा विश्वास लिएर आएको छ, म यो देशमा केही गर्छु भनेर एउटा अपेक्षा लिएर आएको छ। त्यस्तो व्यक्तिले अब के गर्ने त? सबै मतदातासम्म पुग्न सक्दैन, म पुग्न सक्दिनँ। मतदाताले मलाई थाहा पाउनु भएन, मलाई चिन्नु भएन भने उहाँहरूसँग विकल्पै हुँदैन। कि भोट हाल्नु भएन कि त तिनैलाई हाल्नु पर्यो जसबाट उहाँहरू रुष्ट हुनुहुन्छ। त्यसैले अब मैले देखेको खुला संवाद, उम्मेदवारहरूसँग खुला संवाद सञ्चार माध्यमले सबै उम्मेदवारहरूलाई राखेर एउटा साक्षात्कार चाहिँ एउटा पटक पटक गरिनु अलिकति आवश्यक छ, जसले गर्दाखेरि मतदाताज्यूहरूले उम्मेदवारलाई चिन्न सक्नुहोस्, थाहा पाउनुहोस् र मनबाट नभई मस्तिष्कबाट चाहिँ आफ्नो उम्मेदवारलाई भोट हाल्ने त्यो परिस्थितिसम्म पुग्नुहोस्।
सार्वजनिक ऋणको विषयमा तपाईँको धारणा चाहिँ के छ?
सार्वजनिक ऋण हेर्नुहोस्, आज देश बडो कठिन अवस्थामा छ। करिब 91,000बाट पछिल्लो 6-8 महिनामा बढ्दै बढ्दै 96-97 हजारको हाराहारीमा हाम्रो प्रति व्यक्ति, प्रत्येक हामी नागरिकको टाउकोमा ऋणको भार छ। अब त्यो ऋणको भारलाई हामीले घटाउनु पर्नेछ, होइन भने यो 91,000, 96,000, 1 लाख हुँदै हुँदै बढ्दै जाँदा अब हामी ती मुलुकहरू जुन भोकमरी अथवा हामीले किताबमा गरिब मुलुकहरू, गरिब एकदमै खान नपाएका मुलुकहरूको चाहिँ जुन प्रसङ्ग कोट्याइरहन्छौँ, हो त्यो प्रसङ्ग कोट्याउने मात्रै नभई कतै हामी त्यो अवस्थामा पुग्ने त होइनौँ। यो पेचिलो बन्दै गएको अवस्था छ। त्यसैले अब हामीले हाम्रो अर्थतन्त्रलाई मजबुत गर्ने गरी हाम्रा नीतिमा सुधार गर्नुपर्छ। त्यो नीतिमा सुधार गर्नलाई सबैभन्दा पहिला हाम्रो शिक्षामा सुधार गर्नुपर्छ। हाम्रो शिक्षालाई उद्यमशीलतामा परिणत गर्नुपर्छ। त्यो शिक्षामा जबसम्म हामीले एकदमै बृहत रूपमा उद्यमशीलतामा परिणत गर्न सक्ने र उत्पादनमा जान सक्ने गरी शिक्षामा सर्टिफिकेट मुखी र एउटा कामदारको मानसिकताबाट उठ्ने शिक्षा नभई कम्पिटेटिभ भनौँ न, अथवा समग्र रूपमा देश विदेश सबैतिर बिक्न सक्ने र यही देशमा रहेर पनि आफ्नो त्यो प्राविधिक ज्ञान होस् वा औपचारिक शिक्षा होस्, जुनसुकै तवरबाट पनि उद्यमशीलतामा परिणत गर्न सक्ने गरी हाम्रो शिक्षा र त्यो शिक्षालाई जोडेर अर्थतन्त्र र बन्दै गरेको संसद सदन, जुन सबैभन्दा नजिकै निर्वाचन भइरहेकोले बन्दै गरेको सदनबाट त्यो अर्थतन्त्रको ठुलो जग बसाल्न सक्ने नीति र कानुन निर्माण गर्नु जरुरी छ। त्यसको लागि मैले उठाएको छु ब्लकचेन गभर्नेन्सको अवधारणा। ब्लकचेन गभर्नेन्स जसले लोकतन्त्रको एकदमै सुन्दर पक्षलाई समेट्दछ, जसले पारदर्शीलाई समेट्दछ, जसले चुहावटलाई समेट्दछ, जसले राष्ट्रबाट हुने कुनै पनि किसिमका ठेक्का अथवा कुनै पनि हुन सक्ने सम्भावित जुनसुकै प्रकृतिका भ्रष्टाचारलाई रोक्दछ, पारदर्शिता देखाउँछ, कुनै पनि किसिमका छेडछाड हुनबाट रोक्दछ र आएको गएको स्पष्ट देखाउँदछ। हो, यी अब हाम्रा प्राविधिक कुराहरूलाई मजबुत गराउनु पर्नेछ, जसले हाम्रा चुहावटलाई रोकोस् र अर्थतन्त्रलाई मजबुत बनाओस्।
आयात र निर्यातको कुरा पनि थियो। अब बोल्दै जाँदा अलि लामो भयो, त्यसैले त्यसलाई मैले जोड्न सकिनँ।
ओके, नेक्स्ट। ल, अहिले राजनीतिक दलहरूले पार्टीको घोषणापत्र, कसैले चाहिँ प्रतिज्ञापत्र, विविध नामहरू दिइरहेका छन् होइन? त्यो तपाईँले हेर्नुभएको पनि होला, कस्तो रूपमा हेर्नु भएको छ अहिलेसम्म?
मैले दुईटा रूपमा हेरेको छु। एउटा त सबैभन्दा पहिला घोषणापत्र सार्वजनिक गरेँ मैले, र मेरा घोषणापत्रमा भएका कुराहरू कतिपय दलहरूले आफ्नो त्यो घोषणापत्रमा विषयको रूपमा समेट्नु भएका छ राम्रा कुराहरू, ती कुराहरू एउटा सुन्दर पक्ष हुन्, त्यसमा म पनि खुसी छु। भने केही घोषणापत्रका कुराहरू जुन अलि बढी सुन्दा महत्त्वाकांक्षी पनि छन् र त्यो महत्त्वाकांक्षी कस्तो खाले भने देश अनुकूल, किनकि महत्त्वाकांक्षा राखेर मात्र पनि हुँदैन, देश सुहाउँदो पनि हुनुपर्छ र त्यो परिणाममुखी आज जनतालाई डेलिभरी चाहिएको छ, डेलिभरी हुन सक्ने हो कि होइन भन्ने अलि बढी संशय हुने प्रकृतिका चाहिँ घोषणापत्रहरू आएका छन्। त्यसैले गर्दाखेरि ती घोषणापत्रहरू you never know, हामीले घोषणापत्र हेरेर मात्रै भएन, त्यो घोषणापत्र त्यो वाचापत्र पुरा गर्न सक्ने यो देशको अवस्था छ कि छैन त्यहाँ पनि हेर्नुपर्ने ठुलो प्रश्न चिन्ह चाहिँ खडा छ।